दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा आज हामी तपाईलाई सदाझैँ एउटा विशेष भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, आजको विशेष भिडियो रिपोर्टमा हामी आज दिनभरि प्राप्त भएका निकै चर्चित समाचारहरूलाई सङ्कलन गरेर तयार पारेका छौँ। आज हामीले मिलनका आरोपबारे केही नबोल्न प्रदिपलाई रोजी निर्देशकले निर्देशन दिएको कुरा तपाईहरूमा आज प्रस्तुत गर्नेछौँ। त्योसँगै भारत भ्रमणमा रहेको बेलामा खिचिएको फोटो एक महिनापछि राजेश हमाल र बलिउड नायिका अमिषा पटेल सहितको तस्बिरहरू सार्वजनिक भएको छ। त्यो तस्बिर निर्देशक दिनेश डिसीले पनि व्यक्त गरेका छन्। त्यो विषय पनि हामीले तपाईहरूमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यो सँगसँगै क्री 2 को लोकेसन हन्ट दोहोरिएलान अनमोल भन्ने समाचार पनि हामीमा आज प्राप्त भएको छ। त्यो समाचार पनि तपाईहरूमा आज हामी प्रस्तुत गर्दैछौँ। त्यो सँगसँगै इन्स्टा लभर्स अनमोलकी हिरोइनी भन्ने शीर्षकको समाचार पनि आज तपाईहरूमा आज हामी यो विशेष भिडियो रिपोर्टमा प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। र अन्तिम विषयवस्तुको रूपमा जसितालाई कसले ल्याएको हो भन्ने विषय छ। जसिता फेरि विवादमा परेकी छिन्, यो विषय पनि आज तपाईहरूमा आज हामीले प्रस्तुत गर्नेछौँ। तपाई अहिले अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा आज हामी एउटा विशेष भिडियो रिपोर्ट तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ।
आजको पहिलो प्रसङ्ग रहेको छ मिलनका आरोपबारे केही नबोल्न प्रदिपलाई रोजी निर्देशकले निर्देशन दिएका छन्। नायक प्रदिप खड्का र निर्देशक मिलन चाम्स बीच बिग्रिएको सम्बन्धबारे जो कसैलाई अहिले थाहा छ, उनीहरू अहिले बोलचाल समेत गर्दैनन्। चलचित्र लिलिबिलीमा काम गरेपछि मिलन र प्रदिपको सम्बन्ध बिग्रिएको हो। यस विषयमा मिडियामा बोल्दै मिलनले प्रदिपमाथि एकहोरो आरोप लगाएका छन्। पछिल्लो समयमा प्रदिप घमण्डी बनेको र स्टारडम देखाउन थालेको मिलनको आरोप छ, तर प्रदिप भने चुपचाप छन्। मिलनले लगाएका आरोपमा आजसम्म कुनै पनि प्रतिक्रिया दिएका छैनन्। नायक खड्का अहिले मिलन काण्डको विषयमा केही पनि बोल्ने मुडमा छैनन्। उनले भने, अहिले मलाई चलचित्र रोजेका निर्देशक निरक पौडेलले यो विषयमा केही पनि नबोल्न भन्नुभएको छ। अब त यो कुरा पुरानो भइसक्यो। यस्तै उनी चलचित्र रोजेको विषयमा पनि केही बोल्न चाहेका छैनन्। यो चलचित्रको घोषणा अघि केही पनि नबोल्न उनलाई निरकले नै सुझाव दिएका हुन्। त्यसैले प्रदिप अहिले मिलन काण्ड र चलचित्रको विषयमा केही पनि बोल्ने मुडमा छैनन्। प्रदिपले आज मात्र एक कन्सल्टेन्सीको ब्रान्ड एम्बेसडरको रूपमा हस्ताक्षर पनि गरेका थिए। ब्रान्सफोर्ड एजुकेसन कन्सल्टेन्सीको ब्रान्ड एम्बेसडरको रूपमा उनी नियुक्त भएका हुन्। यसअघि प्रदिप नोभेम्बर नामक ब्रान्डसँग पनि जोडिएका थिए।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा हामी आज पनि एउटा विशेष भिडियो रिपोर्ट तपाईहरूमा आज प्रस्तुत गर्दैछौँ। आजको विशेष भिडियो रिपोर्टमा हामीले मिलनको आरोपबारे केही नबोल्न प्रदिपलाई रोजी निर्देशकले निर्देशन दिएको प्रसङ्ग तपाईहरूमा आज प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, अब भने भारत भ्रमणको एक महिनापछि राजेश हमाल बलिउड नायिका अमिषा पटेल र जयप्रसादसँगको तस्बिर सार्वजनिक गरेका छन्। त्यो समय खिचिएको तस्बिर अहिले एक महिनापछि सार्वजनिक भएको हो। यो विषयमा हामी तपाईलाई जानकारी दिँदैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भारत भ्रमणमा दुईजना कलाकारलाई पनि सामेल गरेका थिए, जसमा नायक राजेश हमाल र निर्देशक दिनेश डिसी थिए। प्रधानमन्त्री केपी शर्मा ओली नयाँ दिल्लीमा रहँदा यी दुई कलाकारले कस कसलाई भेटे, के के गरे भन्ने कतै पनि सार्वजनिक भएको थिएन। तर नयाँ दिल्लीबाट फर्केको करिब एक महिनापछि राजेश हमाल र दिनेश डिसीले बलिउड कलाकारसँग डिनर लिएपछिको तस्बिर सार्वजनिक भएको छ। कलाकार निर्देशक डिसीले आफ्नो फेसबुकमा बलिउड नायिका अमिषा पटेल र जयप्रसादसँग खिचिएको तस्बिर सार्वजनिक गरेका छन्। भारतीय नेता अमर सिंहले नेपाली कलाकारको सम्मानमा आयोजना गरेको डिनरमा परराष्ट्र मन्त्री प्रदीप गेवाली, प्रधानमन्त्री ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल, अमिषा पटेल, जयप्रसाद लगायतका कलाकारहरूको सहभागिता देख्न सकिन्छ। दर्शकवृन्द, अमर सिंह बलिउडका कलाकारसँग निकै राम्रो सम्बन्ध भएका भारतीय नेताका रूपमा गनिने गर्दछन्। उनी र अमिताभ बच्चनको परिवारबीच कुनै समय घनिष्ठ सम्बन्ध रहेको थियो। तस्बिर दिनेश डिसीको फेसबुकबाट निकालिएको छ र विभिन्न सञ्चार माध्यमहरूमा भारत भ्रमणको एक महिनापछि राजेश हमाल र दिनेश डिसीले भारतीय कलाकारसँग खिचिएका तस्बिरहरू सार्वजनिक भएका छन्। त्यस विषयमा हामीले तपाईलाई जानकारी दिएका छौँ। अहिले तपाईँ अनलाइन टिभी नेपालमा विशेष भिडियो रिपोर्ट हेरिरहनु भएको छ।
यस्तै गरी अर्को प्रसङ्ग रहेको छ क्री 2 लोकेसन हेर्नका लागि निर्माताहरू लागेका छन् र लोकेसन हन्ट पनि बाहिरिएको छ। यसको बारेमा आज हामी तपाईँलाई जानकारी दिँदैछौँ र दोहोरिएलान् कि नदोहोरिएलान् अनमोल भन्ने प्रश्न पनि जागिरहेको छ। ओके, फिल्म क्रीको सफलतापछि क्री निर्माण युनिट क्री 2 को तयारीमा लागेको छ। अनमोल अदिति स्टार्स क्री निर्माता सुभाष गिरी र क्री 2 का लागि लोकेसन हन्ट गर्न लन्डन पुगेका छन्। उनीसँगै क्रीका प्रोडक्सन म्यानेजर शङ्कर पाण्डे समेत लन्डन पुगेका हुन्। सुभाषले छिट्टै केही नयाँ आउँदैछ भन्दै लन्डन घुमेका केही फोटो सामाजिक सञ्जाल यानि कि फेसबुक मार्फत सार्वजनिक गरेका छन्। त्यस्तै प्रोडक्सन म्यानेजर शङ्कर पाण्डेले क्री 2 लोकेसन हन्ट भन्दै आफ्नो फेसबुक वालमा पोस्ट गरेका छन्। यसअघि फिल्म क्री युनिटले फिल्मको एक गीत स्कटल्यान्डमा छायाङ्कन गरेका थिए। पछिल्लो समय नेपाली फिल्मको छायाङ्कन विदेशमा हुने प्रचलन बढ्दै गएको छ। त्यसैले निरन्तरता फिल्म क्री 2 मा पनि देखिने भएको छ। यद्यपि क्री 2 का लागि कास्ट एन्ड क्रु फाइनल भइसकेको छैन। फिल्ममा क्री कलाकार दोहोरिने छन् या छैनन् यो फिल्म अनाउन्समेन्ट पछि नै थाहा हुनेछ। क्रीका निर्माता भुवन केसीले क्री 2 मा आफू निर्माताको रूपमा रहने या नरहने टुङ्गो लागि नसकेको बताएका छन्। क्री 2 मा अनमोल रहने नरहने बारेमा पनि उनलाई जानकारी नभएको बताएका छन्। उनले भने सुभाष गिरी नेपाल फर्किएपछि यस विषयमा छलफल हुनेछ। अनमोलले यसअघि अन्य ब्यानरबाट निर्माण भएका फिल्मको सिक्वेलमा काम नगर्ने बताएका थिए, तर आफ्नै ब्यानरमा निर्माण भएको क्रीको सिक्वल 2 मा भने उनी दोहोरिने सम्भावना जीवितै छ।
दर्शकवृन्द, नेपालका स्टार अनमोल केसी अभिनीत चलचित्र क्रीको क्री 2 बन्ने भएको छ र त्यसको लोकेसन हन्ट, त्यसमा अनमोल केसी दोहोरिने कि नदोहोरिने भन्ने प्रश्न उब्जिरहेको यो प्रसङ्गपछि अब फेरि पनि हामी अनमोलकै सेरोफेरोमा रहेर अर्को प्रसङ्ग तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा तपाईहरूमाझ हामी एउटा विशेष भिडियो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, अभिनेता अनमोल केसीसँग स्क्रिन साझेदारी गर्ने हरेक एक कलाकारको राम्रै चर्चा हुने गर्दछ। झन उनको अपोजिटमा देखिने अभिनेत्रीको त कुरै नगरौँ। प्राय अनमोल मिडियाको हेडलाइन बनिरहेका हुन्छन् र छुट्दैनन् उनीसँग काम गरेका र काम गर्ने तयारीमा रहेका नायिकाहरूको नाम पनि। यस्तै अहिले अनमोलकी एक हिरोइनको खुब चर्चा चलिरहेको छ। चलचित्र क्याप्टेनबाट दुई अभिनेत्री उपसना सिंह ठकुरी र प्रियङ्का एमबीले डेब्यू गर्ने तयारी गरिरहेका छन्। प्रियङ्का भन्दा अगाडि यस चलचित्रमा उपसना फाइनल भएकी थिइन्। यी दुवैको सामाजिक सञ्जालमा राम्रो फलोवर्स रहेको छ। दर्शकवृन्द, तर प्रियङ्का भन्दा उपसना सामाजिक सञ्जालमा खुबै लोकप्रिय मान्ने गरिन्छ। उनलाई इन्स्टाग्राममा झन्डै 40,000ले फलो गर्ने गर्दछन्। उनले भने 151 जनालाई फलो गर्छन्। प्रियङ्कालाई भने इन्स्टामा 6,000 बढीले फलो गरेको देख्न सकिन्छ। उपसनाले इन्स्टामा 240 तस्बिर अपलोड गरेकी छिन्, जसमा उनी निकै बोल्ड अवतारमा देख्न सकिन्छ। इन्स्टा लभर्स उनी प्राय दैनिक जसो आफ्नो तस्बिरहरू सेयर गर्ने गर्दछिन्। उनले इन्स्टामा अनमोलसँगै जिया केसी, भुवन केसी, हलिउड अभिनेत्री किम कार्दसियन लगायतकालाई पनि फलो गरेकी छिन्। इन्स्टामा एकदमै रमाउने गरेका देखिएका छन् अनमोलसँग अब स्क्रिन सेयर गर्ने तयारीमा रहेका नायिकाहरू। इन्स्टा लभर अनमोलकी हिरोइन भन्ने शीर्षकको समाचार हामीलाई प्राप्त भएको थियो। त्यो समाचारको आधारमा यो विषयवस्तु तपाईहरूमाझ प्रस्तुत गरेका छौँ। अहिले तपाईँ अनलाइन टिभी नेपालमा एउटा विशेष भिडियो रिपोर्ट हेरिरहनु भएको छ।
यस्तै गरी आजको अन्तिम प्रसङ्ग रहेको छ, जसितालाई कसले ल्याएको हो भन्ने होडबाजी अहिले नेपाली फिल्म इन्डस्ट्रीमा चलिरहेको छ र कसले ल्याएको हो त आखिरमा जसितालाई? अभिनेत्री जसिता गुरुङलाई फिल्म क्षेत्रमा ल्याउने क्रेडिट कसलाई जाला? निर्देशक मिलन चाम्सको नाम सबैभन्दा पहिले आउँछ। फिल्म लिलिबिलीमा जसितालाई अभिनेत्री बनाएर मिलन चाम्सले क्रेडिट लिइरहेका छन्, तर अहिले जसिता र मिलनको सम्बन्ध भने राम्रो छैन। जसिताले अब फिल्म नै नपाउने घोषणा मिलन चाम्सले गरिसकेका छन्। अभिनेत्री जसिता गुरुङले साप्ताहिक पत्रिकालाई दिएको अन्तर्वार्तामा भनेकी छन्, म युकेको एक कार्यक्रममा नृत्य गर्दै गर्दा कार्यक्रम सञ्चालकले हेरिरहनु भएको थियो। सञ्चालक हुनुहुन्थ्यो नरेश भट्टराई। उहाँले मलाई देख्नुभयो र मलाई हिरोइन बन्नुपर्ने मान्छे भन्नुभयो। यसपछि म फिल्म क्षेत्रमा आएँ। जसिताले यसो भनिरहँदा उनले निर्देशक मिलन चाम्सको नाम एक ठाउँ पनि लिएकी छैनन्। जसिताले मिलन चाम्सले नभएर आफूलाई नरेश भट्टराईले फिल्म क्षेत्रमा ल्याएको बताइरहँदा मिलन भने बारम्बार स्टेजमा नाच्दै गरेकी केटीलाई आफूले हिरोइन बनाएको, तर अहिले उसैले आफूसँग घमण्ड देखाउन थालेको बताइरहेका छन्। तर जसिताले भने आफूलाई नरेशले देखेर फिल्म क्षेत्रमा ल्याएको बताएकी छन्। जसिताले मिलनलाई क्रेडिट नदिनुको कारण उनी मिलन चाम्सको नाम नै लिन चाहन्नन् भन्ने प्रश्न छ। मिलन र नरेश मिल्ने साथी हुन्, तर जसितालाई ल्याएको क्रेडिट भने कसलाई दिने, मिलन आफै लिन खोजिरहेका छन्। जसिता नरेशको नाम लिइरहेका छन्। आखिर जसितालाई कसले ल्याएको हो त?
दर्शकवृन्द, जसितालाई नेपाली चलचित्र क्षेत्रमा कसले ल्याए त्यो प्रश्न अनुत्तरित रहेको छ। यस विषयमा हामी पछि पनि फलोअप गर्नेछौँ।
र तपाईहरूलाई जानकारी दिनेछौँ। आज भने हामीले तपाईलाई मिलनको आरोपबारे केही नबोल्न प्रदिपलाई रोजी निर्देशकले निर्देशन दिएको विषय प्रस्तुत गरेका छौँ। त्यो सँगसँगै भारत भ्रमणको एक महिनापछि राजेश हमाल र दिनेश डीसीका तस्बिरहरू सार्वजनिक भइरहेका छन्, त्यो विषय पनि आज हामीले प्रस्तुत गरेका छौँ। क्री 2 को लोकेसन हन्ट र त्यसमा अनमोल केसी दोहोरिन्छन् या दोहोरिँदैनन् भन्ने अनुत्तरित प्रश्नको विषयमा पनि तपाईहरूमाझ हामीले यो विशेष भिडियो रिपोर्टमा जानकारी दिएका छौँ र इन्स्टा लभर अनमोलकी हिरोइन शीर्षकको समाचार पनि आज हामीले प्रस्तुत गरिसकेका छौँ भने जसितालाई चलचित्र क्षेत्रमा कसले ल्यायो यो विवाद फेरि पनि उचाइमा पुगेको छ, यस विषयमा पनि हामीले तपाईलाई जानकारी दिएका छौँ। दर्शकवृन्द, तपाईले अनलाइन टिभी नेपालमा आजको एउटा विशेष भिडियो रिपोर्ट हेर्नुभयो। भिडियो रिपोर्ट तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe पनि गर्नुहोला। हस्, नमस्कार।